नमस्ते छिजुलु है, सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ है, नयाँ दिन र नयाँ भ्लगको साथमा। अन्त तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला सबैजना है। अन्त आजको भिडियो चाहिँ के गर्नेछु भन्दाखेरि चाहिँ आज चाहिँ के खानेकुरा पकाउने छु, खानेकुरा होइन सधैँको अब खाना है। अन्त आजको खानामा चाहिँ के पकाउने छु तपाईँहरूलाई हेर्दै जानु होला, के पकाउने छु, कसरी पकाउने छु। अन्त एन्डसम्म हेरेर साथ सपोर्ट दिनु होला मलाई है। घाँटी चाहिँ घरिघरि ख्याप ख्याप हुँदैछ। अन्त आज चाहिँ एकदमै चिसो छ है। अन्त के कस्तो लाग्यो है, मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला।
इस्कुसलाई चाहिँ धुइधाइ पारेर काटकुट गरेर रेडी गरिसकेको छु। काटेर पनि नुन र हर्दी हालिसकेको छु। यसलाई चाहिँ म मजाले फ्राई गरेर बनाउने छु आज चाहिँ। अन्त यहाँनिर चाहिँ इस्कुसको लागि मसालामा चाहिँ के के हाल्ने छु भन्दा प्याज, टमाटर, अदुवा है। त्यो किनकि लसुन खाँदिनँ नि त, लसुन हाल्यो भने झन् राम्रो टेस्टी हुने थियो है। आज चाहिँ लसुन खाँदिनँ। अन्त यहाँनिर चाहिँ मैले इस्कुसलाई अब फ्राई गर्नुको लागि रेडी गरिसकेको छु। यो चाहिँ मैले प्याज र टमाटर लिएको छु है। अन्त यसलाई चाहिँ म मजाले फ्राई गरेर बनाउने छु। यहाँनिर हेर्नुहोस्, मैले चाहिँ यतिको खराइसकेको छु। अब यसलाई चाहिँ निकाल्ने छु। यहाँनिर चाहिँ हेर्नुहोस्, दाल पनि पाकिसकेको छ फाइनली है। दाललाई चाहिँ मैले उसिनेर झानेको हो। यो चाहिँ मस्याङ दाल हो। यहाँ हेर्नुहोस्, यो चाहिँ पाकी पनि सक्यो। यहाँनिर चाहिँ हेर्नुहोस्, इस्कुसलाई चाहिँ फ्राई गर्दैछु मैले। आज चाहिँ म फ्राई गरेर बनाउँदैछु। हेर्नुहोस् है कस्तो हुँदैछ, तपाईँहरूले लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला है। यतिको फ्राई भइसकिसकेको छ। अन्त चाहिँ नयाँ तरिका इस्कुस पकाउने, चिप्पेको इस्कुस त यसरी खानु मन पऱ्यो नि त। अहिलेको चाहिँ एकदमै चिप्पेको लास्ट हो, लास्ट पनि अब चाहिँ पाउँदैन। एकैचोटि अब नयाँ फलेपछि मात्रै। यहाँनिर चाहिँ हेर्नुहोस्, मैले चाहिँ मसालाको लागि फ्राई गरेर यहाँ तोरी र जिरा पनि हालिसकेको छु, फ्राई पनि गरिसकेको छु। यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ तेल खराउँदैछु फेरि पकाउनुको लागि मसला। यहाँनिर चाहिँ फ्राई गरिसकेको छु इस्कुसलाई चाहिँ। यहाँनिर चाहिँ हेर्नुहोस्, मसला मजाले फ्राई गरेको मसला चाहिँ यहाँनिर चाहिँ यस्तो हुन्छ है टेस्ट। यहाँनिर पकाउने हो। फर्स्ट चाहिँ म पाँच फोरन पड्काउने छु अलिकति है। पाँच फोरन चाहिँ सधैँ पड्काउने गर्छु म सब्जीमा। अनि चाहिँ यहाँनिर छ दुईवटा अलैँची, अन्त एउटा मरिच, दुईवटा तेजपत्ता। यहाँनिर चाहिँ छ खोर्सानी, प्याज, अनि चाहिँ हाल्नेछु म यहाँ हल्दी पनि हालिसकेको छु। अब चाहिँ हाल्नेछु यहाँ मसला है। यहाँनिर यो मसलालाई चाहिँ मजाले भुट्नुपर्ने हुन्छ है, रातो पारेर। अन्त यो मजाले मसला पाकिसकेपछि चाहिँ इस्कुसलाई हालिदिनु पर्ने हुन्छ, हालेर चाहिँ छोप्नुपर्ने हुन्छ है। यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ यतिको भइसकेको छ मसला चाहिँ, मिठो सेन्ट आयो है। अब चाहिँ म यहाँनिर चाहिँ स्वाद अनुसार नुन हाल्दैछु है। यो मसलालाई चाहिँ धेरै बेरसम्म पकाउनु पर्ने हुन्छ है।
चाहिँ कतिको भयो मसला हेरौँ है त। ए मजाले मसलाले तेल छोड्दैछ है। अब चाहिँ यहाँनिर म चाहिँ सब्जी हाल्नेछु। अब चाहिँ यसलाई मजाले चलाएर चाहिँ छोप्नु पर्ने हुन्छ है। यहाँ हेर्नुहोस् है कस्तो लाग्यो तपाईँहरूलाई है। अन्त यो सब्जी पकाएको अन्त मन पऱ्यो भने तपाईँहरूले लाइक सेयर है, कमेन्ट पनि गरिदिनुहोस् अवश्य। तपाईँहरूको एउटा कमेन्टले है कस्तो भयो। म चाहिँ फर्स्ट टाइम चाहिँ यो इस्कुसलाई यस्तो तरिकाले पकाएको। आज चाहिँ जाडो जाडो छ, अन्त त्यसैले अन्त मैले यस्तो बनाउँछु आज चाहिँ भनेर सम्झेँ। अन्त त्यसैले यस्तो पकाएको। कस्तो लाग्यो तपाईँहरूलाई है, मन पऱ्यो भने लाइक सेयर कमेन्ट है। अब यसलाई फेरि निकै बेरसम्म पाक्नु पर्ने हुन्छ। अघि त फ्राई गरेको हो, अन्त यसलाई फेरि अझै मजाले पाक्नु दिनुपर्ने हुन्छ निकै बेरसम्म छोपेर। मेरो छोराले चाहिँ किचन सफा गर्दै यता पुसिसकेको, यतातिर सफा गर्दैछ मेरो छोराले चाहिँ किचन चाहिँ हेरिहाल्नुहोस् है।
हेलो नमस्ते, तपाईँहरू सबैजना हाम्रो च्यानल स्वागत छ।
र म चाहिँ यहाँनिर के लिन आएको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पोचा पनि लगाइसकेछ। अन्त यहाँनिर चाहिँ के लिन आएको भन्दाखेरि चाहिँ मैले चाहिँ कस्तुरी मेथी बनाएको थिएँ है। अन्त यहाँनिर बनाइराखेको छु। यो चाहिँ घाम लागेको छैन नि त, त्यही कारणले चाहिँ यहीँ भित्रै छ। अब चाहिँ म हाल्ने छु यो कस्तुरी मेथी।
यहाँनिर चाहिँ मैले सजाइरहेको छु, अझै सजाउनु बाँकी छ।
अब यहाँनिर चाहिँ माथि माथि म चाहिँ सजाउँदैछु है। अझ चाहिँ कस्तुरी मेथी चाहिँ हालेर खाने हो म चाहिँ। सब्जी चाहिँ कतिको भयो तपाईँलाई देखाउने छु। वाउ, यहाँ हेर्नुहोस् त, मासुलाई जिताउने भएको छ नि। यो चाहिँ कस्तुरी मेथी है, यो चाहिँ घरैमा बनाएको मैले, मनपर्छ मलाई चाहिँ कस्तुरी मेथी हालेको। फेरि धनियाँ पनि हाल्छु। चाहिँ हेर्नुहोस् है, यहाँनिर मैले चाहिँ कस्तुरी मेथी हालेर इस्कुसलाई पकाएको। तपाईँलाई कस्तो लाग्यो है? हेर्नुहोस् है, वाउ, तपाईँहरूलाई कस्तो लाग्यो है? कमेन्ट गरिदिनु राम्रो लाग्यो भने। दामी भएको छ, दामी। हेर्दा पनि खाउँ खाउँ लाग्नु भएको छ, तपाईँहरूले देख्नुभयो होला। यो चाहिँ हेर्नुहोस् है, मैले चाहिँ आज चाहिँ दुम्सी पनि भन्छु म चाहिँ यसलाई। यो के हो भन्दाखेरि चाहिँ इस्कुसको सब्जी हो। हेर्नुहोस् है, आजको मेरो सब्जी चाहिँ भात चाहिँ दुई थाल जान्छ होला। हेर्नुहोस् है, आज चाहिँ इस्कुसको सब्जी है, अन्त मुलाको अचार है, अन्त चाहिँ यहाँनिर चाहिँ दाल, मस्याम दाल। र हेर्नुहोस् है, अब आज चाहिँ हाम्रो सब्जी चाहिँ खाना चाहिँ है, इस्कुसको सब्जी, अन्त मुलाको अचार, अन्त यहाँनिर चाहिँ मस्याम दाल है, मस्याम दाल तातो तातो जाडोमा है।
कालो दाल ए मर्स्याम पो।
दुईजना चाहिँ मुकबाङ कस्तो भएछ भनिदिनु ल खाएर। थुक आइसकिसक्यो गाइज, कस्तो भएछ इस्कुसको सब्जी?
सुपर सुपर।
म नि खाने हो, थुक आइसकिसक्यो। तपाईँलाई दाल खान्न? दामी भयो मस्याम दाल। मिठो पकाएर चाहिँ मेरो दाले मलाई नै मात्रै हेरेको हेरे चाहिँ होइन।
यस।
ज्याकपट सकिरहेको छ।
यो ल्याएको के ल्याएको?
ज्याकपट ल्यायो तपाईँले?
ए करेन्ट पो ल्याएको नि। ल्याएको छैन, छ जस्तो लाग्छ।
कस्तो भयो भनिदिनु न।
मटन जस्तो छ, जस्ट लाइक मटन। पिरो, के पिरो भयो?
अचार पिरो भयो। म चाहिँ फर्स्ट यसरी बनाएको तर नि। इस्कुस खानु चाहिँ एकदमै राम्रो हो नि त, पेटहरूको लागि पनि शीतल हुन्छ नि त।
र मैले आज चाहिँ के पकाएर खाएँ भन्दाखेरि चाहिँ इस्कुस चाहिँ लास्ट हो नि त अहिले, अब चाहिँ है यो सालको चाहिँ लास्ट हो। अन्त त्यही कारणले चाहिँ इस्कुस खान्छु, इस्कुस पकाउँछु भनेको थिएँ। अन्त त्यही मजाले इस्कुसलाई बनाएँ है, मजाले फ्राई साई गरेर अन्त एकदमै मिठो भयो। अन्त मेरो हस्बेन्डलाई पनि एकदमै मिठो भयो अरे हो। अन्त इस्कुस है, अन्त चना ए मस्यामको दाल, अन्त मुलाको अचार बयममा हालेको, अन्त त्यो खायौँ त जाडोमा तातो तातो बनाएर। अन्त एकदमै मिठो लाग्यो है। तपाईँहरूलाई के कस्तो लाग्ने छ, मन पऱ्यो भने लाइक सेयर कमेन्ट है, नयाँ हुन्छ भने मन पऱ्यो भने लाइक सेयर कमेन्ट है, अन्त नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अन्त तपाईँहरूलाई है। अन्त आजको भिडियोलाई यति नै है, नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye, take care.